हलिन्छ, ओह्रालोमा सुल्किहालिन्छ।
माइला धेरै वेट भएको हो कि के हो?
वेट त्यति साह्रो छु र म दाजुहरू घरमा हुनुहुन्न कि के हो? फेरि आयो नली
स्ट्यान्ड चाहिँ स्ट्यान्डै झारेको छैन कि के हो?
आए। ल आइपुग्यो हामी चाहिँ। सुँगुर मालिकको घर चाहिँ यहाँनिर छ।
सुँगुर मालिक सुँगुर आज फेरि यहाँनिर अर्को यो काट्ने रहेछ। कति धार्ने भयो? आमा
सानी यसपालि मर्ने रहेछ, सानो लाउन आएन।
यहाँभन्दा धेरै लाग्यो भने त हात छिनिहाल्छ गाडी नै आउनु भएको थियो। अनि यता हुनुहुन्छ। अनि मासु चाहिँ यहाँ फाटेको क्या हामीले एक भाग लिएर मासु पाकिसकेको छ। रक्ती लगाएर बनाएको छौँ हामीले, पुग्छ होला त्यति देख्नुहुनेछ। अनि आज चाहिँ हामी खायौँ, माइन्ड नगर्नु होला है। त्यस्तै भयो। Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले दिउँसोको 3 बजीबाट सुरुवात गरिरहेको छु र आज चाहिँ हामी जाँदैछौँ पर। अस्ति नै हामीले भान्जा भान्जा भनेको घरमा चाहिँ फेरि आज सुँगुर काट्दै हुनुहुन्छ। अस्ति पनि काट्नु चाहिँ भएको, फेरि काट्दै हुनुहुन्छ अरे। अनि अघि यता लिउँ त भन्दै भन्दै गाउँमा आउनु भएको रहेछ। अनि हुन्छ हामी पनि आउँछौँ भनेर चाहिँ हामी जानु लागेको छौँ। म र माइला दाइ जान्छौँ, दाइ त्यहाँ हुनुहुन्छ। अनि आज चाहिँ मैले गोप्रोबाट भिडियो स्टार्ट गरिरहेको छु र फोन चाहिँ तल वाइफाई भएको नेट भएको घरमा दाइहरूकैमा छोडिदिइरहेको छु। भिडियो पस्न अलिकति समय लाग्छ रहेछ, त्यही भएर त्यहीँ फोन छोडिदिएर गोप्रोबाट भिडियो सुरु गरेर चाहिँ हामी मासु ल्याउनु जाँदैछौँ। दाइ यता हुनुहुन्छ।
म चाहिँ यहाँ बाइक चेक गर्दैछु।
आज दाजुभाइ चट्ट मासु ल्याउनु जाँदैछौँ पर। अनि अघि ल्याउँ त भन्दै आउनुभएको रहेछ, हेरौँ काट्नु भएको छ कि छैन, हामी जाँदा के कसो हुन्छ।
दुईजना घोडा छ।
अनि यहाँ तलतिर गाउँतिर पनि भन्नुपर्ने अरे, अघि आउनु भएको रहेछ, मान्छे भेट्नु भएन र त्यहाँ भन्दै आउनु है भन्दै हुनुहुन्थ्यो अरे। अनि हामी चाहिँ त्यता भन्दै भन्दै जान्छौँ र म तपाईँहरूलाई आजको हाम्रो पोर्क कटिङ, खोटाङको सुँगुर कटिङ देखाउने छु तपाईँहरूलाई है। अनि फेरि गाउँघरमा चाहिँ सुँगुर घरैपछि भने जस्तो पालिरहेको हुन्छ। अनि 20-25 धार्नी 20-25 धार्नी हुने बित्तिकै गाउँमा काटेर अर्को पाठा ल्याउने चलन छ क्या। अनि काट्नुहुन्छ। फेरि तपाईँहरूले भिडियो सुँगुरको मासुहरू खाएको भिडियोहरू पनि एकदमै माया गरिदिनुहुन्छ। अनि के साह्रो हत्या गर्नुभएको भनेर कमेन्टहरू पनि गर्नु भइरहेको थियो। अब के गर्नु है, हत्या त अब बाध्यतै जस्तो हो। अब गाउँघरमा चलनै भनौँ न, चलन छ। अब के भन्नु, हाम्रो जीविका नै यसरी चलिरहेछ भनौँ न। विशेष गरी चाहिँ गाउँघरमा सुँगुरहरू पालेर होइन 20-25 धार्नीको भएपछि 20-25 हजार आउँछ होइन। अनि यसरी नै पाल्ने, चाकर गर्ने, काट्ने, अर्को ल्याउने, त्यसरी नै हाम्रो गाउँघरको चाहिँ विशेष गरी जीविका चाहिँ त्यसरी चल्छ है त हजुरहरू। त्यही भएर चाहिँ हामीले पाल्ने गर्छौँ। अनि दाइ यहाँ हुनुहुन्छ, दाइलाई म क्यामेरा दिन्छु आज चाहिँ। मैले हेलमेटमा लगाइनँ, सो त्यही है त हजुर।
पस्नु ल, यहाँ यसरी पस्नु छ, पस्छु। हुन्छ सायद म अप्ठ्यारै छु कि क्या, फेरि हलिँदिनँ त खासै, कि हलिन्छु?
खै।
ल जाउँ। ए हामी चाहिँ हिँड्ने है त। अब बाटो चाहिँ एकदम अप्ठ्यारो छ, यस्तो बाटोमा चाहिँ हामी हिँडिरहेका छौँ। ओह्रालोमा सुल्किहालिन्छ।
माइला धेरै वेट भएको हो कि के हो?
वेट त्यति साह्रो छु र म।
दाजुलाई भनेको ए उमेश दाजुहरूलाई
उमेश दाजुलाई भनेको छैन, दाजुहरू घरमा हुनुहुन्न कि के हो? फेरि आए, अहिले चाहिँ साह्रो ठोकियो। आए नली
स्ट्यान्ड चाहिँ स्ट्यान्डै झारेको थिएन कि हो,
आए नलीखुट्टा साह्रो ठोकियो नि अहिले त।
अघि स्ट्यान्डै झारेको थिएन कि त्यो नि।
हो कि के हो? दाजुहरू पनि हुनुहुन्न के हो? दाजु, दाजु, ए कता हुनुहुन्छ? ए
ल गाइस, लडेको लडेकै गरी है, लडेको लडेकै अचम्म। दाइसँग हिँड्दाखेरि चाहिँ धेरै जस्तो लड्छु क्या म, अलिक वेट भएर कि अप्ठ्यारो भएर कि के भएर हो ठ्याक्कै थाहा भएन। फेरि दाइभन्दा वेट मान्छे बस्दा पनि खासै लडाउनु चाहिँ लडाउँदिनँ म, तर दाइसँग बस्दा चाहिँ खालि लडाइहाल्छ, अलिक अप्ठ्यारो बसेर होला सायद। त्यही हो, हामी चाहिँ यहाँनिर छौँ अहिले दाजुहरूको घरमा। अनि यहाँ त भ्यूहरू यस्तो देखिरहेको छ। दाजु त्यहाँ मल सोर्दै हुनुहुँदो रहेछ।
अहिले चाहिँ हामी यहाँनिर हाइवे रोड आइसकेका छौँ। हाम्रोतिर जाने शाखा रोडमा चाहिँ अलिक भिडियोहरू गरिएन, अलिक अप्ठ्यारो अप्ठ्यारो भएर। अनि यहाँ मेन रोडमा आएर चाहिँ हामी यसो भिडियो गर्दै जाँदैछौँ। भाइ चाहिँ यहाँनिर चलाउँदैछ।
यो चाहिँ मेरो ससुराली घर हो भन न।
ससुराली घर चाहिँ मेरो यता पछाडि छ है, यता काटेर पनि गइसक्यो र आइसक्यो। हामी चाहिँ यहाँतिरको पानी आयो भने चाहिँ एकदम बिग्रिहाल्छ। बाइक चाहिँ एकदम डह्रो छ। एकदम हाम्रो दुईजना बाजे र तिपा पनि यहाँनिर मासु ल्याउनु आउनुभएको रहेछ। बाजे हामी पनि आयो। ल भान्साहरूको घर चाहिँ यहाँ पुग्नु लागिरहेको छौँ हामी अहिले। यहीँनिर छ। यो अस्ति नै पनि एउटा काटेको थियो, एउटा रहिरहेको थियो भने अब एउटा बाँकी छ यहीँनिर। भाइलाई चाहिँ अहिले चाहिँ आइडिया लिएर गयो, एउटा खुट्टा रहेछ, हटाउनु। ल ल आइपुग्यो हामी चाहिँ। सुँगुर मालिकको घर चाहिँ यहाँनिर छ।
सुँगुर मालिक हुनुहुँदो रहेछ।
सुँगुर चाहिँ ऊ यहाँ रहेछ, सुतिरहेछ सुँगुर चाहिँ।
माइला दाइले बोक्नु सकिनँ हजुरहरू, मैले लास्टै लडाएको लडाइ गरेँ कि।
म फेरि जोसँग हिँड्दा पनि लडाउँछ मलाई, अप्ठ्यारो बसेर हिँड्छु।
अप्ठ्यारो पनि वेट पनि होला कि धेरै, तर माइलाभन्दा धेरै दुई दुईजना बोकेर पनि कुदाउँछ मान्छेले, लडाउँदैन, तर दाइ पस्यो भने लडाइहाल्छ क्या। गीत गाउँदै आउँदै हुन्छ बाजेहरू। हाम्रो भान्जाहरूकोमा सुँगुर काट्ने हो आज चाहिँ। भान्जा चाहिँ हुनुहुन्न जस्तो छ कि हामी छिटो आइयो कि। त्यही हजुरहरू, सुँगुर चाहिँ अस्ति भर्खर पनि तपाईँहरूले थाहा छ यहाँ काटेको, आज फेरि यहाँनिर अर्को यो काट्ने रहेछ। हाम्रो भान्जाहरूकोमा आइसकेको छौँ। भान्जा चाहिँ यहाँ हुनुहुँदो रहेछ, तर बोल्नै भएन, किन हो, हाँस्दै बसिराख्नु भएको रहेछ।
नबोला आउनु भएन।
ए घामले साह्रो पारे जस्तो छ भान्जालाई। त हाम्रो भान्जी
घाम त अब धुमातिर गएपछि त आमामा घाम चर्को लाग्छ।
हजुर पस फेरि घाम सानो छैन भान्जी।
अनि कस्तो अचम्म लाग्छ, जहिले पनि घामै लाग्छ त्यता गएपछि। कस्तो फेरि प्यारो छ भने धुमा गाउँतिर।
हजुर भान्जाको लागि धुमा गाउँ त प्यारो। ल हजुरहरू, सुँगुर चाहिँ यहाँ छ, हामीले घोचेर छोडिदिइरहेको छौँ। यसरी छोडिदिँदा पनि पुक्लुकै चाहिँ हुन्छ, तर यतापट्टि त आएको रहेछ। सुँगुर चाहिँ त्यहाँ छ हजुरहरू, यता हामी छौँ। मर्छ होला एकैछिनपछि, अनि तपाईँहरूलाई निकाल्छौँ। छोडिदिइराखेको एकछिन वाट्ट घोच्ने छोडिदिने पुक्लुके हुन्छ क्या त्यसरी चाहिँ।
एक नम्बर के छैन मही खाने भने
हुन्छ भान्जा, ए
यो तपाईँ
तर लाग्दैन क्या मामा चुलेसी। पानी यसपालि मर्ने रहेछ, सानो लाउन आएन।
यहाँभन्दा धेरै लाग्यो भने त हात छिमिहाल्छ भान्जा।
होइन, सधैँ आउने कि मामा, के भएर लत्तो छाडो क्या कामीले, नत्र पुगो होइन कि के
हजुर पुगो भन्ने होला।
खमा चाहिँ कान्छीहरूलाई धार्ने अरे त्यहाँ भन्नु है।
यहाँ पुगेको बाँडेर खानुपर्छ त। उहाँ दिएको छ त ऊ भित्तामा।
अनि
ज्वाइँ छोरी ज्वाइँ आइगयो।
खतरा चाहिँ आयो।
ल हामीले मासु काटिसक्यौँ यहाँ भान्जा र मैले। भान्जाले अझै काट्दै हुनुहुन्छ।
लुना यता लाउनु पनि उठाउने बेला भएको हो त।
भएको छैन नि।
काकी यता भर्खर छ, भर्खर छ काकी।
यता दाउरा पनि।
सासू यता हुनुहुन्छ।
ए बुढीमा
ए भाग लाएर पनि यहाँ त नि के हो? कति धार्ने भयो? आमा 16 धार्ने भइसकेछ हजुरहरू, भइसकेछ होइन, 16 धार्ने भएछ। हामी चाहिँ भित्र थियौँ, दिक्तेलबाट गाडी पनि आइसक्यो कि धरानबाट हो यो? ए धरानबाट गाडी आइसक्यो त। सिसिटिभी
ठुल्ठुलो फाल नि।
यो गर्नु त काँटा देखाउनु न, कराते काँटा।
खेल्ने ल
एक्टिङ त खतरा छ है तिपाको।
पम्पु
कराते काँटा। ल हजुरहरू 16 धार्नीको भाग। मासु काटिराख्नु भएको छ हाम्रो दाजुहरूले। पानी आउँदैन होला दाजु, पानी आयो भने बितायो।
ल अब जोख्नु पनि लाग्नुपर्छ है त। हजुर
पानी आउँछ।
खुट्टाहरू सबै फाल्नु
नभए त्यसलाई मसिनो बनाऊ, पुग्दैन भने
नपुग्ने स्थिति छ।
ठुलो ठुलो चाहिँ दिउँ न।
को मलाई सघाउने त?
एकजना त्यहाँ खोज्नु न, हामी अब दुईजना छौँ यहाँ है।
पानीले
गराउला जस्तो हो त स्थिति त ढिलो गरियो। के यतिखेर हानिदिएर पानी यो खाले हान्नु भयो।
धेर भयो।
अलिकति धेरै भयो।
उचाल्नु त अलिकति हाल्नु।
ल त यो पावर मात्रै पऱ्यो कि
पावर।
यस्तो चाहिँ हान्नुपर्छ कि। खुट्टाको सट्टा यो दिनु है।
हजुर भएर बसिरहेको मासु सकिसक्यो।
त्यस्तो गर्दा बापु म ठाउँको बसो, हामीले यहाँ बनाइदिएको लानुपर्छ अहिले।
लाइदिइराख्नु। हान्दै जाऊ त। अलिक खुट्टाको पनि नपुगेन है, एउटा दुइटै छ बनाउँछु। त्यस्तै नकाट नकाट नकाट।
होइन
उब्रिन्छ।
धेर चाहिँ हो, ठिक छ। लु कति लेखेको माइलाले? एक बिसौली लेखेको माइलाले कति? ल 3 बिसौली।
ठुल्ठुलो छ भने
3 बिसौली लेखिदिनु है।
कस्तो छ मासु त्यो?
बिसौली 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 है सबैलाई।
हटिदिनुपर्छ। ल ठिक छ ठिक छ ल ठिक छ।
कासा बिसा लाग्नु हुने हो अजी, सासू, मम्मी। नाम त कतिवटा आयो नि यहाँ त है। लाइन गएको भन्छ,
लाइन गएको होला
होइन केराटिन ए रथ त।
हाम्रो सासूहरूकोमा कहिले हो यस्तो भुट्ने? हजुर एक दिन भुट्नुपर्छ यो दुई कडाइ एकैचोटि।
एक दिन हुन्छ।
तर काकीहरूको त भुट्दैन रहेछ साँच्ची। यत्तेरी हाम्रो नातिनी लजाउनुहुन्छ र फेरि कतिमा पढ्नुहुन्छ नातिनी? 9मा हो। ए यता हाम्रो सर के छ हौ?
ठिक छ हौ, ढुङ्गा बोकेको दिनभरि गले।
हाम्रो सर यता। ए ठिक छ सर, अर्को सम्पङ्गो भेष लगाएर
अहिलेको ठुलो निकालेको हौ त पल्लो चाहिँ यता देऊ त माइला। हो त्यो यहाँ काटेर मिलाउनु पर्छ।
मासु उठाउनु भयो टिका कति उठाउनु भयो?
मैले एक धार्नी उठाएँ।
एक धार्नी।
हेर्नुहोस् तपाईँको।
हस् त टिपा तपाईँको है।
अब पछाडि भान्ने को छ?
जर्न प्रसादलाई कसले खबर गर?
गरेको छैन, फोन नम्बर छ कि छैन?
ल हजुरहरू, हामीले चाहिँ मासु यहाँ उठाएर तयार गऱ्यौँ। अब यता जोख्न पनि थोरै बाँकी छ, अनि भेजारीहरू पनि आउनु थोरै बाँकी नै छ।
धेर भयो त्यो, धेर भयो निकाल्नु।
ओभर छ, ओभर।
ठुलै काट्नुपर्छ माइला,
हँ?
अर्कै काट्नुपर्छ हो त।
यसो छैन एप्पल सेप्पलको।
अलि ठुलो निकाल्नु र हौ त हातको लगाइदिनु त, त्यो त खुट्टा ननिकाल्नु।
यसो गर्नु कि हाम्रैमा उ यहाँ प्याप्सी देखिँदैछ त्यो त्यहाँभित्र।
ल भयो।
तपाईँ कति दाइ?
एउटा लगिदिन्छु भनेको पुग्यो भने चाहिँ मस्त लगेर चाहिँ एकदम एकदम।
ओके ल, सेकुवा है, सेकुवा दाइ बोलाउनु न हामीलाई पनि सेकुवा खानु। त्यो दाइले लिम्टे गर्नु हुँदैन अरे क्या।
होइन ए होइन क्या,
बेइज्जत चाहिँ गरेको होइन है, बेइज्जत चाहिँ गरेको होइन।
अलिकति के भयो भने चाहिँ यहाँ अलिक निम्तो छुटेको भनेको चाहिँ अस्ति हामी सखियातिर गयो, त्यहाँ अलिकति निम्तो छुटेर मात्रै अलिकति हाम्रो मजासँग गफ गर्नुपर्छ अरे अरे क्या।
होइन होइन। नातिनी, हेलो नातिनी।
हाल।
आफै हाल्ने लैजाने। भान्जा खुट्टा बोकेर ठिक्क।
होइन।
अचाउनु न त्यहाँ।
बनाउनु पर्दैन।
यहाँ राखिदिन्छु ल नानी।
यसो हो त।
यहाँ छ है।
ए, त्यो त भइहाल्छ नि। लु बसौँ है वरिपरि, जस्तो जस्तो छ त्यस्तै त्यस्तै खाउँ होइन।
कोही परतिर बस्नु है।
हुन्छ भान्जा, भान्जी।
तपाईँ होइन अर्को मामा यहाँ अटिँदैन होला।
हस्। अजी बजी बजाम। यता हाम्रो अजी पनि सासू पनि पर्नुहुन्छ है।
तल्लो बाजेलाई
म त पछाडि बसेर अप्ठ्यारो।
बाले देख्दैन भनेर बिचरा।
मलाई हो नातिनी। हस्
भगिनी पर कान्छ ऊ तल्लो बाजेलाई दे.
म आउँछु तिमीमा।
अहिले आइज है,
परबाट आउनु त।
धेर दिनु हुँदैन, एक एक घुर्की
मात्छ फेरि भन्छ।
माछा माग्नु त पाइहाल्यो नि, माग्नु त पाइहाल्यो।
घरै लाउनु त्यति गर न।
हजुर यसलाई त यसो लिनु पर्यो।
अलि बाजे। कसलाई? ए भइहाल्छ नि, यहाँ देख्दैछु नि बाजेलाई त। पर कतिजना, दुईजनालाई लगेर योजनाको बाबा रक्सी पनि दिएको छैन, कान्छालाई जाँड पनि दिएको छैन।
होइन, हुन्छ हुन्छ हुन्छ।
ल कान्छा
ठिक छ, अर्कोपट्टि छ मामा, तिमी हेर्नु मामाले लेखेको खै एउटा थालले
यो नकराउनु, यहाँ गर्दैछ आफै लानु।
खै ऊ रक्सी छैन, धेरै खाउँ भने अलि यस्तै हो यो जुनी।
अब चाहिँ हामी मासु लिएर पनि हिँड्नु लागिरहेका छौँ। अनि म चाहिँ दाजुको बाइकमा, भाइहरू चाहिँ यहाँ पछाडि नै छ यतातिर। यहाँनिर हामी चाहिँ हिँडिसक्यो अगाडि दाजुसँग चाहिँ। दाजु यहाँ चढाउनु हुँदैछ बाइक। यहाँ चाहिँ अलिकति अप्ठ्यारो रहेछ, पानीहरू परिराखेको, त्यही भएर
बाबा बिस्तारै आउनु है। बाबै ल है त छुटौँ है।
ल ल है माइला हो।
म चाहिँ मासतिर खोल्सै खोल्सा निक्लिँदैछु उकालो बाटो। त्यहाँ तलतिर सबन चाहिँ दाजुको बाइकमा आएँ। साइला भाइ चाहिँ तल मेरो ससुराली घर जेठान दाईकोमा भिडियो पब्लिक गर्नुको लागि झरिराखेको छ। अनि म चाहिँ मासु लिएर निक्लिँदैछु, उहाँनिर लगेर साइली बुहारीलाई छोडिदिनु पर्ने हुन्छ। म चाहिँ उकालोमा निक्लिँदैछु मासु बोकेर। पछाडि पनि खुनै खुन लागे जस्तो छ, अनि अलिक सिक्सिको पनि लाग्यो। अनि निक्लिँदैछु, उकालोमा हिँड्नै सकिँदैन गलेर। अनि हामीले चाहिँ एक धार्नी लिएको छौँ दुई घरले, साइला भाइ र हामीले लगेर फाट्नुपर्नेछ। अनि म चाहिँ अब लगभग आइसकिरहेको छु है त। त्यहाँ पर छ बुहारीहरू चाहिँ यहाँ परतिर हुनुहुँदो रहेछ। बुहारीहरूको घरमा आइसकिरहेको छु म चाहिँ। ल आइपुग्यो। नाना कहिले आउनुभयो?
हजुर नाना पनि आइपुग्नु भएको रहेछ। बुहारीहरू यता हुनुहुँदैछ। मासु लिएर आएको नाना, मासु लिएर आएको। अनि साइला भाइ चाहिँ तल फेरि भिडियो लाउने भनेर गएर मलाई पठाइदिएर गएको थिएन।
भिडियो त हामी खुब हेरिरहेको छौँ है उतातिर।
हजुर नाना,
सबभन्दा धेरै त भेनाले हेर्नुहुन्छ।
हजुर।
ल हजुरहरू, हामी चाहिँ घर आइसक्यौँ अघि नै। अनि माइला दाइ चाहिँ अगाडि नै आउनु भएको थियो, अनि यता हुनुहुन्छ।
यही ल्याउनु न त्यहाँको
हुन्छ, म यहाँ
अनि मासु चाहिँ यहाँ फाटेको क्या हामीले एक भाग लिएर घरलाई एक घर, हामीलाई एक भाग, अनि जेठा दाइलाई चाहिँ अघि पठाइदिइसकेको छौँ। अनि म चाहिँ फेरि तलतिर गएको थिएँ, यता
हजुर,
आएर पनि तयार गरिसकेको रहेछ। त्यहाँ मासु हो, कसलाई हो मासु?
यो धेरै छ यो।
थाप्पा
के आइमै छ भने क्या सबै
कसको त्यो?
माइला टिप्पाको, माइला टिप्पाको।
कसको? तिप्पाको भन्ने।
ओइ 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 यो।
ले देऊ।
अब तिमी र म जानुपर्छ ल, तिमी र म जानुपर्छ है त।
नमस्ते टिप्पा।
नमस्ते अरे।
कता हिँड्नु तयार हो अब? अहिले छिटो झर्नु ल, खाना खानु। ओके ल जाऊ।
सक्यो,
ल हजुर, अनि यहाँ चाहिँ नेस्माले लसुन र अदुवा पिस्नु लागेको रहेछ मसालामा। अब यहाँनिर हामी मासु थोरै काटेर पकाउँछौँ, बाँकी मासु चाहिँ फेरि छुट्टै
म यता खान्छु।
तातो भयो नगर न
हुन्छ, तपाईँहरूलाई छुट्टै भिडियो पनि ल्याउने छौँ हामी।
काटे ल, माथि गएर छिट्टो आऊ ल।
खाना खाएर झर्छु भन त,
ल हस्,
खाना खाएर आउँछु।
निकै खान्छु भन नि।
छिट्टो निकै खाएर आऊ ल।
के हो चिया? म त नखाउँ होला।
किन यति छिटो लगाइदिएको?
ल चिया खानु भन्दैछ निस्माले।
यहाँ चाहिँ खानु को यता त तातो छ।
मासु पनि भोलि बिहान बस्नुपर्छ।
ल गएर अलि छिटो झर्नु है, फेरि उतै हराउने होइन नि। छोरी चाहिँ माथि मूल घर हिँडेको अरे है टिपासँग मासु बोकेर।
अन्त ऊ चानाहरू पकाउनु पऱ्यो भनेर होइन, प्याजहरू टमाटरहरू पनि काटिसकेको थियो कि नि। कस्तो घामले गर्दा होला टाउको साउको दुखेर सुत्नु मन लागेको थियो, अनि छिटो बनाइदिएको कि पकाउनु
भिडियो पनि पसेन आज,
जानुहुने फेरि
दिनैभरि छोडिदिएको र
अन्त फेरि जानुहुने
अब जानु त पऱ्यो नि,
कति बेला हुन्छ होला, पुग्छ होला है।
पुग्छ। यो चाहिँ पकाउनुलाई काटेको हजुरहरू, यो चाहिँ भोलि आपा आमासँग बसेर खानुलाई। अनि यता दाइ आउनुभयो, जेठा दाइ। मासु आयो कि?
मासु आयो, यसो सुँगुरकोटतिरबाट आएको। कति?
एक बिसुली
दुई चारवटा सरेको रहेछ बुवा। ल तेल बाटौँ बुवा आउनु।
छोरी। यो चाहिँ झुन्डाएर राखेँ त हजुरहरू हामीले।
यो चाउचाउ हो,
हजुर
एउटा पनि हाल्नु पर्यो, आलुको दम परेछ त।
दम, यो चाहिँ आलु दम है हजुरहरू।
मलाई पनि दमै छ, आलु दम खायो डबल दम हुने हो। यस्तै छ गाउँघरको छन् कि मान्छे उस्तै अनुहार र दनुहार हो।
ल हजुरहरू, हामी चाहिँ अब यहाँ बाहिरै पकाउँछौँ है। यहाँनिर यतापट्टि छ हाम्रो किचन। निसाले भात पकाइसकेको रहेछ, अब त्यही सब्जी पकाउनु बाँकी। सब्जी पकाएर फेरि तल वाइफाईमा झर्छु एकछिन, अनि रातको 2 बजीतिर निस्किनुपर्छ होला सायद, काम सकाएर। अर्को महिना चाहिँ अब वाइफाई राख्नु पऱ्यो घरमै, पैसा जम्मा गरेर
म कराई लिएर आउँछु है।
टक्क लाएर।
ए म त गलेँ आज भने नि, टाउको दुखिरहेको छ कि आज। नमिठो तरिकाले दाल भिजाउनुलाई होइन।
भोलिले
बुवाले भिडियो बनाउनुहुन्छ होला नि त नि बिहान, बेलुका पनि अँध्यारो।
ग्यासमा नआउनु, फेरि काम छ।
कचिया बनाइदिनु भएको छ अरे, त्यो चाहिँ ल्याउनु जाउनु पर्यो।
मरमसला हाल्नु। ल हजुरहरू, हामीसँग प्याज यता टमाटर छ है त। यो चाहिँ निस्माले अघि काटेको रहेछ। त हाम्रो मासु हाल्ने बेला भइसकेको छ।
लामै।
छोरी हेर्नु है, छोरी अघि माथि मूल घर गएको थियो, तर रात पऱ्यो, भिडियो राम्रो देखिँदैन रहेछ हजुरहरू। घर गएको नाङ्गै भेष फुकालेर आइरहेको त के गरौँ,
के गर्नुभएको खासमा? नक्कलीलाई त नि
भिजाएको छ।
भिजाएर अनि
ए कुरी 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 किन भेष फुकाएको?
चप्पल खोइ? ल ल अरिन्दा गर, म हाइनेक लिएर आउँछु।
कुदाइदिनु हँ गयो कसको डग हो?
माउलोको तल माउलोको।
ल हजुरहरू, मासु पाक्दैछ हाम्रो, यता हाम्रो टमाटर,
अबे नगर्नु न, यो लगाइदिउँ ल।
यहाँ हामीसँग रहेको छ अजिना अनि सब्जी मसला, लसुन, अदुवा अनि जिरा धनियाँ है त।
अनि
मिक्स मसला सबै अर्ग्यानिक सिलौटामा पिसेर हाल्छौँ हामी त्यसको लागि।
ओ नानी ढुङ्ग्री ल्याउनु न, ल्याउनु न।
ओए कता हिँडेको? ओए टोक्ला नि फेरि, यता हो टोक्छ है, नचलाउ ल अरूको टोपीतिर। को हो यो? को हो यो? को हो यो? खै त एकचोटि आगो फुकौँ ल। ए ओए नगर नगर, अहिले खुट्टा काट्छ, देख्यौ खुट्टा काट्छ भने नि।
गडाङ गुरुङ
खुट्टा चप्पल खोइ। छोरी बल खेल्दैछ यहाँ, छोरीभन्दा ठुलो बल। जाऊ हान। निस्मा चाहिँ यता छ हजुरहरू। मासु चाहिँ स्पेसली बनाइसक्यो निस्माले। पाएको छैन होइन ल। ल हजुरहरू, हामी चाहिँ यहाँ झोल लाउनु लाग्यौँ है। मासु पाकिसकेको छ, रक्ती लगाएर बनाएको छौँ हामीले। पुग्छ होला त्यति,
पुग्दैन होला, अलिकति लिएर आउँछु।
पुग्छ पुग्छ एकदम।
हो र? हस् बस्दै गर्नु।
हजुरहरू अब चाहिँ हामी खाना खानु लाग्यौँ। अनि निस्मा चाहिँ यहाँ हात धुँदैछ। चट्ट लाएर हाम्रो भात तरकारी पाकिसक्यो। छोरी यता जुस खनाउँदै हुनुहुन्छ फुट्री। ल हजुरहरू, अनि यहाँनिर खाना हाम्रो पाकिसकेको छ अघि नै। सब्जी पनि हामीले आएर पकाइसक्यौँ। अब खाना खान्छौँ अनि खाना खाएर फेरि आफ्नो ड्युटीमा लाग्छु एकछिन।
म चाहिँ घरमै काम गर्छु। आउनु न छोरी।
यस्तो बनाएको छौँ हजुरहरू मासु चाहिँ।
उफ
Hello baby, come here.
ल हेर फेरि बस्यो बाबा पुतली।
के
आ सरी
यसरी सुनकेसरी यसरी मसरी खसरी।
कस्तो कस्तो
ल है छोरी भात खानु।
नै हड्डी लगाइदिन्छु कि। ओके बाबा ओके। नगर्नु न एकछिन, यहाँ
ल खाऊ ल।
जुस पनि लैजाऊ।
सक्यो हजुरलाई हो। यो छोरीको है खाना हेर्नुहोस् है हजुरहरू, तयार छैन छैन। ल हजुरहरू, अब हामी चाहिँ यसो खाना लिन थाल्यौँ है त। हामी तिनजनाको परिवार छौँ। अब अर्को भिडियोमा चाहिँ हाम्रो देख्नुहुनेछ। अनि आज चाहिँ हामी खायौँ, माइन्ड नगर्नु होला है। त्यस्तै छ।
हेलो।
अब घरमा पनि माथि खाए अब हुन्छ नि त, खल्लो हुन्छ नि त, त्यही भएर देखिएको छ। ल है त, लिएँ है त हामीले चाहिँ छोरी लिएको। ल तिमी पनि लिन आऊ ल, यसरी खाने ल है हजुरहरू खायौँ।
लगाइदिनु यहाँ।
भयो। नछ नछ मारो कि के हो खै म हेर्छु।
हेलो, म माम खाँदैछु।
हेलो भन्दै खाने ल। गाउँघरमा चाहिँ हजुरहरू फेरि सुँगुर बढी काट्छ क्या, घरमा दुईवटा तिनवटा पालिरहेको हुन्छ कि। अनि फेरि अघि भनिहालेँ जीविका चलाइरहेको छ सुँगुरले पनि कतिपय घरमा।
छैन, पानी परेको छैन।
खाने
हेलो। आन्टी तिम्रो बाबालाई